जहाँ नेपाली त्यहाँ Prabas TV. Subscribe right now. संसारभरका नेपालीलाई जोड्ने हाम्रो अभियान। Sponsored by Omega International Manpower, Vasundhara Chowk, Kathmandu. डिमान्डहरू बारे बुझ्न आजै सम्पर्क राखौँ। सम्पर्क नम्बर 015901198। स्वागत छ सर कार्यक्रममा यहाँलाई।
धन्यवाद सर, एकदम ठिक छु।
आराम हुनुहुन्छ? वैदेशिक रोजगारको विषयवस्तुमा गफ गर्नका लागि हामी तपाईँको कार्यालयमा आइपुगेका छौँ, यानि कि ओमेगा इन्टरनेसनल मेन पावरमा। आफ्नो संस्थाको छोटो परिचय दिनुहोस् न।
हामी ओमेगा इन्टरनेसनल चाहिँ विगत 15 वर्षदेखि नेपालीहरूलाई वैदेशिक रोजगारको सिलसिलामा खाडी मुलुक, मलेसिया लगायत युरोपका विभिन्न देशहरूमा हामीले मान्छे पठाउँदै आइरहेका छौँ।
हजुर
हाम्रो एउटा सुखद पक्ष चाहिँ के छ भने हामीले नेपालबाट वैदेशिक रोजगारमा जो जो व्यक्तिहरूलाई पठाइरहेको छौँ त्यो मासमा पठाउने ती कन्ट्रीहरूमा हाम्रो आफ्नो शाखाहरू चाहिँ छ।
हजुर,
जहाँनिर हाम्रो शाखा छैन, शाखा विस्तार नभएको ठाउँमा ओमेगा इन्टरनेसनलको आफ्नै स्टाफ हामीले चाहिँ त्यहाँ राखेको छौँ। एउटा चाहिँ हामीले ऱ्यापिड फोर्स जस्तो खालको चाहिँ हामीले हरेक देशमा हामीले राखेका छौँ, जसले कुनै पनि समस्याहरू पर्दाखेरि तुरुन्तै समस्याको चाहिँ समाधान गर्न सक्ने उद्देश्यका साथले हामीले चाहिँ यसरी हाम्रो चाहिँ टिम चाहिँ फर्मेसन गरेर गरेको छौँ।
मान्छे हरेक देशमा।
म यो कुरा यति राख्छु त।
हजुर, भनेपछि तपाईँको यो Gulf country Saudi, Qatar, Dubai, Malaysia लगायत युरोपका विभिन्न देशमा काम गर्नुहुन्छ।
हजुर, युरोपका विभिन्न देशहरूमा पनि हामीले काम गरिरहेका छौँ। हजुर,
सर, यो पछिल्लो चरणमा वैदेशिक रोजगारका विषयमा सकारात्मक पनि छन्, नकारात्मक पक्ष पनि छन्, होइन?
अवश्य।
र देशमा जेठभरिमा 6 लाख समथिङ उडे भनेर समाचार बिहान भर्खर मैले हेरेको थिएँ, होइन?
हजुर हजुर
यत्रो मासमा चाहिँ दाजुभाइ दिदीबहिनीहरू बाहिर गइरहेको अवस्था छ। यसमा व्यवसायीहरूले, तपाईँ एउटा मेनपावर व्यवसायी हुनुहुन्छ, कति वर्षदेखि?
हजुर, हामी करिब म 15 वर्षदेखि यो इन्डस्ट्रीमा छु।
हामी 15 वर्षदेखि यो व्यवसाय भनेपछि तपाईँको भास्ट अनुभव छ यो क्षेत्रमा, वैदेशिक रोजगारको विषयमा। र यो पछिल्लो चरणमा समस्याहरू बढ्नुको मुख्य दोषी चाहिँ मेनपावर व्यवसायीहरूलाई दिएको अवस्था छ। यो के कारणले भयो सर, अलिक खुलस्त बनाइदिनुहोस् न।
होइन, यस्तो छ, समस्याहरू चाहिँ हामीले जब काम गर्दै नगर्ने हो भने मात्रै समस्याहरू हुँदैन।
हजुर
जहाँ हामी सुरुवात गर्छौँ, सुरुवात गरिसकेपछि थुप्रै च्यालेन्जहरू चाहिँ आउँछ। ती च्यालेन्जहरू चाहिँ यस्तो छ, एउटा चाहिँ म्यान पावरकै कारणले पनि छ। फेरि म यसरी भन्दिनँ कि म्यान पावर व्यवसायीको कुनै पनि कारणै हुँदैन भन्ने कुरा हुँदैन।
हजुर,
म्यान पावर व्यवसायीद्वारा पठाइएको व्यक्तिहरू जुन जुन कम्पनीमा पठाइन्छ ती प्रत्येक कम्पनीमा हामीले गएर भिजिट गर्न नसकिरहेको अवस्था हुन्छ, एउटा कुरा।
ओके,
अर्को कुरा चाहिँ के हुन्छ भने कुनै पनि कम्पनी आज स्मुथली जो रन भइरहेको छ ती कम्पनीहरू कुनै पनि समयमा गएर स्ट्रोक हुन सक्छ।
हजुर,
त्यो स्ट्रोक भएको अवस्थामा पनि प्रायःजसो चाहिँ अब समस्याहरू सिर्जना हुन्छ र त्यो कम्पनीको स्टकको कारणले गर्दाखेरि फेरि त्यो अन्तिममा चाहिँ म्यान पावर व्यवसायीहरूलाई नै त्यसको चाहिँ ब्लेमिङ लगाउने गरिन्छ भने अर्को त्योभन्दा पनि ठुलो जटिल समस्या चाहिँ के छ भने जब हामी कुनै पनि कामदारहरू वैदेशिक रोजगारमा हामी पठाउँछौँ, त्यो देशमा गइरहँदाखेरि विशेष गरी स्किल कामदारहरूको सन्दर्भमा नेपालको जुन लेभल अफ स्किल र विदेशको लेभल अफ स्किल चाहिँ मिल्दैन।
केही समयपछि के कुनै पनि सेक्टरमा मिल्दैन।
कुनै पनि सेक्टरमा त्यो स्किल म्याच खाँदैन, मिल्दैन। नमिल्दाखेरिको अवस्थामा के हुन्छ भने मानौँ म एउटा चाहिँ स्किल कामदारको रूपमा विदेश गएँ, तर मैले त्यो स्किल कामदार भएर गइसकेपछि मैले आफ्नो भूमिका, आफ्नो रेस्पोन्सिबिलिटी, मैले जो पोजिसनमा गएको त्यो पोजिसनमा मैले काम गर्न सक्दैन।
ओके
नसकेपछि अब कम्पनीसँग दुईवटा विकल्प हुन्छ, कि चाहिँ त्योभन्दा तल्लो पोजिसनमा काम गर्ने, कि चाहिँ नेपाल फर्किने, दुईवटा अप्सन हुन्छ।
ओके, दुईटा अप्सन।
अब त्यो दुईवटा अप्सन मध्येमा के हुन्छ भनेदेखि पहिलो अप्सन उनीहरू चाहिँ जब समायोजन हुनको लागि उनीहरू तयार हुँदैन कि मैले यति वर्षदेखि काम गरेको छु अगाडि भन्ने हुन्छ। कोही पनि व्यक्ति दक्ष हुनको निम्ति लामो समय काम गरेको अनुभवले मात्रै दक्षता हुँदैन।
ओके
नयाँ टेक्नोलोजी, समयअनुसारको चाहिँ माग र त्यहाँ भएको जुन औजारहरू छ, मेसिनहरू छ, तिनीहरूसँगको फ्रेन्डसिप कति छ, त्यसको आधारमा मात्रै ऊ चाहिँ स्किलफुल बन्न सक्छ।
ओके,
त्यसो भएको हुनाले गर्दाखेरि कामदारको आफ्नो स्किलको अभावमा, ल्याक अफ वर्करको चाहिँ स्किलको अभावमा एउटा र मान्छे चाहिँ समस्यामा परेको छन्।
र दोस्रो चाहिँ हाम्रो आफ्नै म्यान पावर व्यवसायीको बिचमा पनि हामीले, मैले भनिहालेँ, प्रत्येक कम्पनीहरू चाहिँ हामीले भिजिट गर्न नसक्दाखेरिको अवस्थामा, त्यहाँको रियालिटी पत्ता लगाउन नसक्दाको अवस्थामा चाहिँ हामीले चाहिँ यस्तो खालको चाहिँ समस्याहरू चाहिँ झेलिरहेको अवस्थाहरू छ।
हजुर।
मैले तपाईँहरूलाई चाहिँ यो यति छोटो रूपमा चाहिँ अवगत गराएँ।
भनेपछि सर यो पछिल्लो चरणमा नि मेनपावर व्यवसायीहरूले भोग्नु परेको मुख्य समस्याहरू, यानि कि नेपाल सरकारको तर्फबाट लामो समयदेखि बहस गर्दै आउनु भएको छ नि त यो असुलीको विषयमा, कहिले एक महिना स्यालेरी बनाएको छ, कहिले फ्री भिसा फ्री टिकट बनाएको छ, अहिले त मनपर्ती तन्त्र छ भन्ने छ।
हो
वास्तवमा यो के हो सर, क्लियर गरिदिनुहोस् त।
होइन, यो चाहिँ यस्तो छ, व्यवसायहरूमा चाहिँ कुनै पनि चिजको, कुनै पनि वस्तुको मूल्य जो मान्छे चाहिँ व्यापारी हुन्छ उसलाई मात्रै थाहा हुन्छ।
ओके,
तेस्रो मान्छेले आएर त्यसको भ्यालुएसन गरिदिने होइन। तपाईँको जिन्दगीको मूल्य कति हो मैले गरिदिने होइन, तपाईँको जीवनको मूल्य तपाईँलाई मात्रै थाहा छ, म यति भ्यालुएबल मान्छे हो भन्ने कुरा।
राइट, हजुर,
पहिलो कुरा चाहिँ सरकारले जुन एक महिनाको स्यालेरी चाहिँ अहिले निर्धारण गर्ने भन्ने हाम्रो चाहिँ म्यान पावर व्यवसायीहरूको हाम्रो एउटा एक खालको चाहिँ सादा धारणाको रूपमा अगाडि बढिरहेको छ, तर यो यसले पनि सल्युसन चाहिँ आउँदैन।
आउँदैन,
इभन एक महिनाको स्यालेरी दिन चाहिँ उठाउनको निम्ति सरकार चाहिँ तयार हुँदाहुँदै पनि हाम्रो यो किन हुँदैन भने म तपाईँलाई कारणसहित भन्छु।
ओके,
हामी यहाँ एक महिनाको सेवा शुल्क निर्धारण गर्छौँ, तर अन्तर्राष्ट्रिय स्तरमा के छ त मार्केटको कुराहरू चाहिँ, मार्केटको माग के हो त? कि त नेपालभन्दा दोस्रो मुलुक नहुनु पर्यो। अन्तर्राष्ट्रिय स्तरमा फिलिपिन्सबाट आउँदा कसरी आएको छ, बङ्गलादेशबाट आउँदा कसरी आएको छ, म्यानमारबाट कसरी आएको छ, भुटानबाट कसरी गएको छ, इन्डियाबाट कसरी आएको छ र नेपालबाट कसरी गइरहेछ भन्ने कुरामा चाहिँ निर्धारण गर्छ। यसको सही सल्युसन म हजुरलाई भन्छु।
हजुर
यो मेरो भोइस हजुरको यो माध्यमबाट सरकारको कानमा पनि पुगोस्, मेरो चाहिँ यो मेरो अनुरोध छ कि नेपाल सरकारले प्रत्येक देशमा गएर श्रम सम्झौता गरी नेपालीहरूको निश्चित कोटा निर्धारण गर्न पर्यो।
हजुर हजुर, ओके,
यसको पनि म तपाईँलाई चाहिँ एकदमै सजिलो वे म भनिदिन्छु। पहिलेको जस्तो अहिले छैन, यो जमाना डिजिटल इराको जमाना हो। डिजिटल इराको जमाना भएको हुनाले गर्दाखेरि के गर्न सकियो भने, जस्तो मानौँ हामी म्यान पावर व्यवसायीहरू जति म्यान पावर व्यवसाय छौँ, मेरो मुख्य गन्तव्य मेरो कुवेत छ। मेरो कुवेतमा के गरिदिनु पर्यो भने 100 जना मैले मान्छे डिप्लोय गरिसकेपछि मेरो चाहिँ अटो त्यहाँ चाहिँ मेरोमा जान चाहिँ मैले चाहिँ डिमान्ड ल्याउन नपाउने प्रावधान मिलाइदियो भने त म त कम्पनी राम्रो छानेर पनि गर्छु, भनेको कुरामा पनि गर्छु नि त, मेरो अटो बन्द हुन्छ त, राइट?
ओके। भनेपछि नेपाल सरकारको तर्फबाट त्यो गर्नुपर्ने,
एउटा चाहिँ पहिलो कुरा श्रम सम्झौता गर्नु पर्यो।
भनेपछि प्रत्येक मेन पावरलाई कोटा दिनुपर्ने भन्ने यहाँको कुरा, मेन पावरलाई फेरि होइन,
कोटा दियो भनेदेखि चाहिँ के हुन्छ भनेदेखि अस्वस्थ प्रतिस्पर्धाहरू चाहिँ कम हुन्छ नि त, होइन र?
जस्तै ओमेगालाई कुवेतमा ल 500को कोटा दियो।
500को कोटा दियो वर्षभरिमा, होइन?
ओके,
मैले 600 मान्छे पठाउनै पाउँदैन त म किन चाहिँ अरूसँग किन म लड्छु? मेरो कम्पिटेटिभहरूसँग मैले चाहिँ यो अरू अनावश्यक कम्पिटेटिभसँग चाहिँ मैले चाहिँ यो कम्पिटिसन गरिरहन आवश्यक नै छैन।
हजुर।
त्यसो भएको हुनाले एउटा चाहिँ कोटाको एउटा चाहिँ व्यवस्थापन एउटा गर्नु पर्यो।
भनेपछि यहाँको अलिकति त्यो ऐनाको एउटा कुरालाई अलिकति जोडौँ न सर। जस्तै बङ्गलादेश, भुटान अन्य देशबाट मान्छे आउँछन्, अन्तर्राष्ट्रिय बजार हेर्नुपर्छ यहाँले भन्नुभयो नि। जस्तै एक महिनाको स्यालेरी भनेको म्याक्सिमम् जस्तै अब दुबईकै हिसाब गर्ने भने 15 तिया 45, लगभग लगभग 45, 45 to 50,000 होइन?
यस,
भनेपछि 50,000मा दुबई पठाउन तपाईँले सायद सक्नुहुन्छ कि सक्नुहुन्न? अब
50,000मा मान्छे पठाउन सम्भावना छैन, छैन,
सम्भावना छैन होइन? अब बङ्गलादेशी कामदारहरूले कम्पनीलाई चाहिँ त्यो भिसा बाबतको पैसा पे गर्दा रहेछन् होइन,
पे गरेर आउँछ। बङ्गालीले मात्रै होइन, यो अन्तर्राष्ट्रिय बजार कस्तो छ भने म हजुरलाई अलिकति एउटा कुरा क्लियर गरौँ।
हरेक देशमा।
युनाइटेड अरब इमिरेट्सको क्षेत्रफल जति छ अबको 50 वर्ष पनि त्यति नै हुन्छ, तर नम्बर अफ वर्कर्स या नम्बर अफ पिपल चाहिँ आजको जति छ त्यो टाइमसम्ममा करिब करिब ट्रिपल पुग्छ।
हजुर,
कम्पनी त्यही हो, देश त्यही हो, पैसा त्यही हो, तर मान्छेको नम्बर अफ पिपल चाहिँ के हुन्छ, वृद्धि हुन्छ। त्यस कारणले त्यहाँ कम्पिटिसन हुन्छ, एक्जिस्टेन्सको लागि पनि कम्पिटिसन हुन्छ। हामीले कुनै पनि देशमा गएर कम्पिटिसन नगर्ने हो भनेदेखि हाम्रो चाहिँ कुनै पनि त्यहाँनिर सरोकार हुँदैन। हामी एक्जिस्ट हुनुको लागि त हामी त कम्पिटिसनमा छौँ नि त।
हजुर
त्यस कारणले इन्टरनेसनल मार्केटमा एउटा कि चाहिँ कोटा निर्धारण कन्फर्म गरिदिइहाल्यो। मानौँ एउटा कम्पनीले 100 जना मान्छे लाँदाखेरि अरू देशमा यति यतिजना, जो मध्येमा नेपालमा यतिजना भनेर कोटा निर्धारण गरेपछि त्यो कम्पनीले नेपाली मान्छे अनिवार्य लाने व्यवस्था भयो नि त।
हजुर,
त्यो अनिवार्य लाने व्यवस्था भइसकेपछि मैले के गर्छु, 500को मेरो एजेन्सीमा मेरो कम्पनीको नाममा 500 जना चाहिँ डिमान्ड बन्छ भने 500को म छानी छानी लिन्छु नि, यो लिन्न त्यो लिन्छु यो लिन्छु, मेरो यो रेट ठ्याक्कै म पठाउँछु नि त त्यो अनुसारले। तर के छ यहाँ अन्तर्राष्ट्रिय बजारमा हाम्रो कोटाको निर्धारण छैन। त्यो कोटा ल ठिक छ, हामीले पैसा उठायौँ, नेपाल सरकारले हामीलाई कारबाही गर्यो, हामी मान्छे पठाउँदैनौँ, त्यसपछि सक्दैनौँ नि त पठाउनु, पैसा नउठाए हामी सक्दैनौँ पठाउनु।
सक्दैन
यो तपाईँको चाहिँ यो पब्लिक भयो, मलाई सबैले गाली गर्नुहुन्छ होला, वास्तविक कुरा मैले भनिरहेको छु। पैसा नउठाई हामी पठाउन सक्दैनौँ, पैसा उठाएर पठाउन सरकारले दिँदैन भनेपछि त्यो हामी अब के गर्छौँ, यो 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 हाम्रो चाहिँ काम गर्न हामी बन्द गर्छौँ या चाहिँ हामी सक्दैनौँ, जति एक्जिस्ट गर्नेले गर्छ नगर्नेले गर्दैन। नगर्ने भइसकेपछि त्यो कोटा कहाँ जान्छ? अन्तर्राष्ट्रिय बजारमा अरू अरूको ठाउँमा जान्छ, अरू ठाउँबाट अरूले मान्छे अवसर पाउँछ होइन।
अर्को ठाउँमा।
फेरि हाम्रोबाट जो जानुपर्ने मान्छेहरूले रोजगारी चाहिँ गुमाउँछ। फेरि
भनेपछि राजकुमार सर अर्को एउटा कुरा, अब यसको समस्याको समाधान के त? मेन पावरलाई यति पैसा उठाउन पाउनु पर्ने भनेर सरकारले कुनै पनि अवस्थामा तोके पनि छैन, मेन पावरले फेरि तोकेर पनि पालना गर्नेवाला पनि छैन।
होइन, सरकारले तोकेको छ, नेपाल सरकारले तोकेको छ 10,000 पैसा उठाउन पाउने प्रावधान नेपाल सरकारको ऐनमा हामीलाई तोकिदिएको छ, जस
अब यो कहिलेसम्म चल्छ भन्ने कुरा 10,000। अब त्यो यसको मतलब फ्री डिमान्डहरू तपाईँले ल्याउन सक्नु पर्यो।
ल्याउन सक्नु पर्यो होइन। तर नेपाल सरकारले के गर्न मिल्दैन भने त्यो कसै कसैले भन्छ नि हलो अड्काएर गोरु कुटेर हुँदैन, त्यसको सल्युसन त्यहाँबाट आउँदैन। सल्युसन के हो भने कि त अन्तर्राष्ट्रिय बजारमा श्रम सम्झौता गरेर कोटा निर्धारण गरेर, यहाँ पनि फेरि कोटा निर्धारण गरेर छोडिदिएर हुँदैन, नेपालको म्यानपावर व्यवसायीहरूलाई पनि कोटा निर्धारण गरेर दिनु पर्यो।
ओके, अनि यसको मतलब त्यो कस्टिङ चाहिँ उता इम्प्लोयरबाट हजुरहरूले
त्यति दिइसकेपछि त्यो इम्प्लोयरले अनिवार्य त्यो त तिर्नै पर्यो, बाध्यता छ नि, नतिरी हुँदै हुँदैन।
त्यो क्रिएट ओके
त्यो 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 एउटा गर्नु पर्यो। अब त्यो होइन, अन्तर्राष्ट्रिय बजारमा अब त्यो हुँदैन, त्यो गर्न सकिँदैन भनेपछि मान्छे ठगिनको लागि अर्को एकदम राम्रो सजिलो उपाय छ। मैले अघि तपाईँलाई सुरुमा भनेको थिएँ, मेरो सामानको मूल्य म आफूले निर्धारण मैले गर्ने भएको हुनाले गर्दाखेरि त्यो चाहिँ सबभन्दा अथेन्टिक हो। त्यसको निम्ति गर्नु पर्यो के भने सरकारले नियम बनाइदिँदा जति पैसा म्यानपावर व्यवसायीले लिनुहुन्छ त्यति बराबरको स्लिप काट्ने र सिस्टम दियो भने नेपाल सरकारलाई पनि राम्रो फाइदा हुन्छ।
सिस्टम आउनु पर्यो। यो सरकारले नै चासो नदिएको हो कि क्या हो सर यो?
होइन, यस्तो छ नेपाल सर,
किनकि लामो समय भयो नि तपाईँहरूको यो माग, तपाईँको बस, यो एक महिनाको स्यालेरी भन्ने कुरा
होइन यस्तो छ, नेपाल सरकारको चाहिँ सरकारले अत्यन्तै धेरै चासो दिएको विषय छ। तर आजको दिनमा ठ्याक्कै लो यो यसरी चाहिँ डिसिजन गर्यो भने यो सरकार चाहिँ भोलि चाहिँ ढलिहाल्छ।
हो, यसले समस्या।
किन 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 ढल्छ भने हामी सत्यतालाई स्वीकार्नको लागि हामीलाई एकदम गाह्रो छ। किनभने अहिले त फ्रीमा जान पाइरहेको छौँ नि त भन्ने खालको चाहिँ नियममा मात्रै फ्री छ। हामीले जिन्दगीमा पेपरमा भएर छ तर प्र्याक्टिकली छैन भने पेपरको कुराले पेट अडिँदैन, राम्रो कुराले मात्रै हाम्रो पेट भरिँदैन। हामी रियलमा नठगिनको लागि म प्रत्येक नेपाली दाजुभाइ तथा दिदीबहिनीलाई भन्छु, उहाँहरूलाई म सल्लाह दिन्छु, सम्भवतः त उहाँहरू सम्बन्धित म्यानपावरमा आइसकेर उहाँहरूले तिरेको पैसाको चाहिँ उचित रसिद प्राप्त गर्न सक्नुहुने हो भने कोही पनि मान्छे, प्रत्येक मान्छे, कोही पनि मान्छे चाहिँ तलमाथि हुने सम्भावना हुँदैन।
तपाईँले यो वर्षमा कति जति कामदार पठाउनुहुन्छ?
मेरोमा सर मेरो चाहिँ धेरै छैन बसन्त सर, मेरो एभरेजमा त्यही 1500 3000 जतिको एभरेजमा मान्छे जान्छ मेरोमा।
1500 3000, 1500 3000 कामदार मध्ये होइन, अब गइसकेपछि यो भएन ऊ भएन भनेर फर्किने समस्या कतिको छ
हजुर, भेरी अनेस्टली त्यो चाहिँ हुन्छ
होइन? त्यो कसको, यसको चाहिँ ठ्याक्कै नियम चाहिँ के छ सर?
होइन।
त्यो चाहिँ अलिकति हाम्रो भ्युवरहरू जुन वैदेशिक रोजगारमा चासो राख्ने दाजुभाइ दिदीबहिनीहरूले हेरिरहनु भएको छ यो होइन, उहाँहरूलाई चाहिँ क्लियर गरिदिनु पऱ्यो।
यस्तो छ, मैले
यदि मेरा भाइ बहिनीहरू कुनै देशमा गए 3 महिनामा फर्के, उनीहरूले काम गर्न सकेनन्, त्यस्तो अवस्थामा के हुन्छ?
मान्छे यसमा चाहिँ यस्तो छ, मैले तपाईँलाई अगाडि पनि भनिसकेँ, मान्छे धेरै देशहरूमा गइसकेपछि आफ्नो स्किलको ल्याकअपले, ल्याङ्ग्वेजको कुराहरूले गर्दाखेरि त्यहाँको इन्भाइरोमेन्टसँग चाहिँ मिल्न नसक्दाखेरि मान्छे फर्किएको यथार्थ छ। अब मैले अरू कहाँ गइनँ, मेरो ओमेगा इन्टरनेसनलमा चाहिँ यो मेरो म्यानपावर मार्फत जाने र फर्किएको कन्डिसनमा चाहिँ के गर्नुहुन्छ भन्ने कुरामा मात्रै जान्छु, किनभने हाम्रोमा आफ्नो आफ्नो तरिकाले हामीले समस्याको समाधान गर्ने गरेको छौँ।
हजुर,
हामीले चाहिँ के गर्छौँ भने कुनै पनि कामदार फर्काएर हामीले ल्याउन पर्यो भने मैले अगाडि पनि भने, मेरो त्यहाँको टिमहरू जानुहुन्छ, उहाँहरूकोसँग भेट्नुहुन्छ, इम्प्लोयरसँग भेट्नुहुन्छ र राख्न सक्ने अवस्था नभइसकेपछि हामी सही सलामत हामी आफै टिकट काटेर नेपाल फर्काउँछौँ। नेपाल फर्काइसकेपछि हामी उहाँहरूलाई दुईवटा अप्सन दिन्छौँ। एउटा अप्सन वैदेशिक रोजगारमा फेरि जाने, जति उहाँहरूले पैसा हामीलाई तिर्नु भएको छ त्यही पैसामा एकै रुपियाँ पनि पैसा नतिरी फेरि त्यसैमा हामी अर्को देश पठाइदिन्छौँ।
रिएप्लाई, ओके।
अब कोही मान्छे कस्तो हुन्छ भने, अब म त वैदेशिक रोजगारमा पहिलोचोटि गएँ, 3 महिनामा गएको, म चाहिँ मेरो चाहिँ मैले गर्न पर्ने दुःख र यो यस्तो सोचेको भन्दा पनि धेरै बियोन दुःख छ, त्यस कारणले म चाहिँ अब वैदेशिक यात्रामा मेरो आजको दिन चाहिँ मेरो अन्त्य हो, अब म जाँदिनँ, म घर जान्छु, म केही गरेर यहीँ बस्छु भन्ने साथीभाइहरू पनि हुन्छ। मैले त्यस्तो साथीभाइहरूलाई श्रमको पैसा चाहिँ काटेर बाँकी पैसा उहाँहरूको रिफन्ड दिने मेरो लिएको छ।
जति तपाईँहरूले लिनुभएको थियो।
लिएको पैसाको श्रमको पैसा चाहिँ कटाएर बाँकी पैसा चाहिँ हामीले फिर्ता दिने गरेको छौँ। र तपाईँलाई म एउटा तपाईँको यो मिडिया मार्फत, प्रवास मिडिया मार्फत एउटा कुरा के भन्न चाहन्छु भने, ओमेगा इन्टरनेसनलमा जतिले विश्वास गरेर अप्लाई गर्नुभएको छ, सबैले अप्लाई गरेको कामहरू 100% हाम्रो वैदेशिक रोजगारमा हुँदैन।
हुँदैन यहाँ।
मानौँ 50 जनाको अप्लाई गर्दाखेरि 40 जनाको हुन्छ, 10 जनाको हुँदैन। 40 जना मान्छे गएको मध्येमा 35 जना मान्छे खुसी हुन्छ, 5 जना खुसी हुँदैन। त्यस कारणले पनि हामी वैदेशिक रोजगारमा काम गर्ने मान्छेहरूको गालीको वर्षा त्यहाँबाट आउँछ। किनभने 10 जना मान्छे पनि त मान्छे त हो नि, 10 जनाको पछाडि फेरि अरू 10 जना हुन्छ नि त, फेरि यता 5 जना बिग्रिएको छ, 5 जनाको पछाडि फेरि अर्को 5 जना त हुन्छ नि त, गर्दा 10 दुना 20 भयो, साइन्टिफिक क्यालकुलेसन।
हजुर हजुर।
यता 5 दुना 10 भयो, 20 र 10ले कति भयो?
30 बार।
30 जना भयो। गएको कति? 50 जना अप्लाई गर्दाखेरि 30 जनाले गाली गर्छ भनेपछि गएको मान्छे मध्येमा भनेपछि हामी लगभग 50%ले चाहिँ भन्दा बढीले चाहिँ गाली गर्ने देखिन्छ। त्यस कारणले पनि हामी वैदेशिक रोजगारमा काम गर्ने मान्छेहरूप्रति चाहिँ वितृष्णा छ। वितृष्णा एउटा चाहिँ सरकारको एउटा चाहिँ रुल एन्ड रेगुलेसनको कारणले पनि छ। किनभने हामी त स्क्यामर पो हो कि भन्ने जस्तो छ कि लाइसेन्स होल्डर छ तर पनि स्क्यामर जस्तो छौँ।
अन्त धरोटी कति राख्नु भएको छ?
हाम्रो चाहिँ 2 करोड छ, 2 करोड चाहिँ हामीले धरोटी गरेको छ, राज्यको कन्ट्रोलमा छ।
2 करोड छ। त्यो राज्यको कन्ट्रोलमा छ त्यो राइट सर? ओके।
राज्यको कन्ट्रोलमा 2 करोड मात्रै छैन, फेरि यसरी नबुझ्नुहोस् 2 करोड छ त्यति नै हो, होइन। हामीले वैदेशिक रोजगार विभागबाट लाइसेन्स लिँदाखेरि 2 करोड धरोटी राखेर कुनै पनि कामदार वैदेशिक रोजगारमा पठाएर ती मान्छेहरूलाई क्षतिपूर्ति दिन 2 करोडले पुगेन भने हाम्रो जय जेठाबाट असुल गर्नको लागि हामी तयारी छौँ भनेर यो औँला ल्याप्चे हालिएको छ।
ओके, ल्याप्चे हानिएको छ।
मैले यो कुरा पनि तपाईँलाई चाहिँ तपाईँको यो मिडिया मार्फत जानकारी गराउँदछु।
अनि क्षतिपूर्ति भनेको त क्लियर होइन भनिसक्नु नि त, जति पैसा लिनुभएको थियो त्यति नै दिने हो, त्योभन्दा बढी त जस्तै 20 जनाबाट 1-1 लाख सङ्कलन गरेर गर्नुभएको छ भने 20 लाख रुपियाँ तपाईँहरूले क्षतिपूर्ति दिने हो, त्योभन्दा बढी अरू त केही छैन नि।
दिनु पर्यो। छैन छैन।
भनेपछि कार्यक्रमको अन्तिममा छौँ सर। अब हामी वैदेशिक रोजगारको विषयमा विकृति छ, विसङ्गति छ, चरम असुलीको विषयमा चाहिँ अझै पनि म क्लियर हुन सकिनँ होइन, अर्को आगामी दिनहरूमा हामी क्लियर हौँला।
धन्यवाद सर।
तर सरकारको जबसम्म एउटा नीति नियम आउँदैन, जबसम्म यसलाई बान्ने एउटा सिस्टम आउँदैन, तबसम्म यो जारी नै रहन्छ सर। यही हो कुरा के के हो ल भन्नुहोस् त ठ्याक्कै यो कहिलेसम्म चल्ला?
होइन, अझै होइन। सरकारले ल्याउने नीति नियम जुन छ प्र्याक्टिकल्ली ल्यायो भने बल्ल मात्रै हुन्छ। अहिले मैले अगाडि भने सरकारले अहिले ल्याउन लागेको नीति नियम छ, यो नीति नियमले पालना हुँदैन।
एउटा नि सर, कतारमा एउटा कामदारले 4 लाख तिरेको अवस्था छ, स्वीकार्नुहुन्छ नि?
4 लाख तिरेको होइन, तिरेको हुन सक्छ, मेरोमा छैन तर हुन सक्छ।
एक्सेप्ट गर्नुहुन्छ नि? होइन, तपाईँको ओमेगाबाट नहोला होइन, तर मेरो मिडियामा आइछ नि 4 लाख तिरेको छ। दुबईमा सेक्युरिटीको रेटै 5 लाख रे, आजभोलि 6 लाख रे, पिएसबिडी सेक्युरिटीको रेट होइन। अब स्यालेरीकै हिसाब गर्ने भने मासिक 40 देखि 50 हजार भन्दा बढी उनीहरूले बचाउन सक्ने अवस्था छैन। त्यो 5 लाख कहिले तिर्ने क्या?
यो विषयमा म तपाईँलाई एकदम छोटो सर्ट एन्सर गर्छु। के छ भने स्यालेरी कति छ र त्यो पैसा मैले कति समयभित्र कमाएर तिर्न सक्छु भन्ने क्यान्डिडेटले पनि मूल्याङ्कन गर्न आवश्यक छ। मानौँ 40,000 पैसाको लागि म तपाईँलाई भन्छु 40,000 कमाउनको लागि मेरोमा 50,000 तिरे पुग्छ त। काहीँ तपाईँलाई कोही पनि मेरो साथी, कोही साथीभाइहरू चाहिँ समस्या छ, 40,000 कमाउनु छ, 4 लाखमा भने मेरोमा आउनु न, म 50,000मै पठाइदिन्छु, केही समस्या छैन।
ओके,
40,000 कमाउनुको लागि है।
तर कहिलेकाहीँ यस्तो पोजिसन पनि छ जसले महिनामा 3 लाख 4 लाख कमाउँछ, महिनामा 3 लाख 4 लाख त्यो क्यान्डिडेट, त्यो हाम्रो चाहिँ जाने इम्प्लोइले कमाउँछ। यो अवसरमा चाहिँ त्यही सेम कम्पनीले यदि हामीले अलिकति बढी पैसा उठाउनु पर्ने त्यो हुँदाखेरि नेपालमा आउने भयो त्यो कोटा। अब त्यसको सट्टामा फेरि चाहिँ यदि हामीले त्यो नतिर्दा त्यही कोटा चाहिँ बङ्गलादेशमा जाने भयो भन्नेको अवस्थामा चाहिँ कहिलेकाहीँ त्यो हुनसक्छ।
त्यो चाहिँ क्यान्डिडेटले पनि बुझ्छन् नि त त्यस्तो कुरा त, होइन र?
तर मलाई चाहिँ ठ्याक्कै मैले तपाईँले भनेको त्यो 4 लाख 5 लाखको विषयमा मैले केही पनि भन्न सकिनँ। तर मैले के भने तपाईँलाई सोझो 40,000 कमाउनको लागि मेरोमा आउनु, म 50,000 पनि तपाईँलाई त्योभन्दा कममा म पठाइदिन्छु।
ठिक छ, यो विषयमा कमेन्ट गर्नुहुन्छ मेरा viewer and dear and near viewer सब्सक्राइबरहरूले। कार्यक्रमको अन्तिममा के भन्न चाहनुहुन्छ सर? सम्पूर्ण विदेश जाने जुन जमात छ यतिखेर, गत महिना मात्रै 6 लाख उडेर होइन, ती 5-6 लाख नेपालीहरूलाई सम्बोधन गर्दै के भन्न चाहनुहुन्छ प्लिज?
म एउटै मात्रै, धेरै मेरो केही पनि छैन।
सबैले मेन पावरलाई गाली गरिरहेको अवस्था छ है फेरि।
वैदेशिक रोजगारमा जाने कुरामा म प्रत्येक जाने जो जो सोचमा हुनुहुन्छ उहाँहरूलाई के भन्छु भने जानुभन्दा अगाडि कुन म्यान पावरमा तपाईँले अप्लाई गर्दै हुनुहुन्छ, त्यो म्यान पावर कतिको ट्रस्टफुल छ, पहिलो कुरा म्यान पावरमा डाइरेक्ट सम्पर्क गर्नको लागि म अनुरोध गर्छु।
हजुर, एजेन्ट मार्फत होइन, मेन पावरले नियुक्त गरेका एजेन्टहरू हुन्छन् फेरि यहाँ।
होइन होइन, यस्तो होइन। म्यान पावरमा जब उहाँले टेलिफोन गर्नुहुन्छ नि, अफिसको नम्बरमा टेलिफोन गरेर उठाएको जुन फोन छ त्यहाँनिर एजेन्ट हुँदैन, होइन।
राइट, ओके
मैले तपाईँलाई यति भने। दोस्रो कुरा मैले के भने भनेदेखि जति पनि कामदारहरू छ, कुन कम्पनीमा जाँदैछु, के काममा जाँदैछु र त्यो काममा म योग्य छु कि छैन भनेर कम्पनीलाई र म्यान पावरलाई भन्ने होइन, आफूले मूल्याङ्कन गर्ने र कति स्यालेरीमा जाँदैछु त कति वर्ष बस्दैछु, त्यति वर्षभरिमा मैले यति पैसा कमाउँछु र यो कमाएको पैसा कहाँ लगानी गर्दैछु भन्ने कुराको एउटा जिन्दगीको रोड म्याप बनाएर उहाँहरूलाई वैदेशिक रोजगारको लागि अप्लाई गर्नको लागि म सबैलाई अनुरोध गर्छु तपाईँको यो मिडिया मार्फत।
ओके ओके, अब एउटा रोड म्याप चाहियो। ओके, यदि भयो भने क्यान्डिडेट पनि मार्मा पर्दैन, फर्किनु पर्दैन समग्रमा।
सम्भवतः उहाँहरूले यति कुरा फाइन्ड आउट गर्न सक्नु भने समस्या नपर्न सक्छ, पर्दैन त म भन्न ग्यारेन्टी सक्दैन, तर नपर्न सक्छ।
सर, अब यत्रो कुरा भइसकेपछि होइन, अब हाम्रा सम्पूर्ण भ्युवरहरूलाई अहिलेको लेटेस्ट डिमान्डको विषयमा केही छन् भने अपडेट गरिदिनु होला, ताकि ओमेगामा आएर भिजिट गर्न सकुन् उहाँहरूले डाइरेक्ट।
मैले तपाईँलाई यस विषयमा भन्छु, हामी ओमेगा इन्टरनेसनल स्पेसलिस्ट, हामी हस्पिटालिटी इन्डस्ट्री छ। कसैलाई पनि रेस्टुरेन्ट होटेलमा चाहिँ काम गर्न जानु मन छ भने हामी एउटा चाहिँ यो यसको लागि चाहिँ एउटा वान स्ट्यान्ड सेन्टर जस्तो हो, तपाईँहरूले यसको लागि ओमेगालाई सम्झिन सक्नुहुन्छ। हामी ओमेगा इन्टरनेसनल पहिलो म्यान पावर हो जसले वैदेशिक रोजगारमा डक्टर नर्सहरू हामी सप्लाई गर्छौँ। यसको इन्टरभ्यू हाम्रो यही अहिले जुलाईको 15 तारिकबाट चाहिँ हामीले गरिरहेछौँ नर्सिङहरूको इन्टरभ्यू। मिनिस्ट्री अफ हेल्थ कुवेतले डाइरेक्टली इन्टरभ्यू लिँदैछ, एक्जाम लिँदैछ।
हजुर, भनेपछि टिम यहाँ आउँदैछन्।
अहिले अनलाइन एक्जाम हो, अनलाइन एक्जाम चाहिँ उहाँहरू सहभागी भएर डाइरेक्टली कुवेतमा गएर काम गर्न सक्नुहुन्छ नर्सहरूले भने।
ओके,
हामीले त्यस्तै नेपालमा हामीले ब्युटिसियन इन्डस्ट्रीमा हाम्रो जति पनि फिमेल कामदारहरू हुनुहुन्छ, विभिन्न कारणले वैदेशिक रोजगारमा जानुपर्ने बाध्यता परिस्थिति सिर्जना भएको छ भने हाम्रो ओमेगा इन्टरनेसनलको आफ्नै बियोन्ड ब्युटी एकाडेमिक भन्ने हाम्रो सलुन छ।
हजुर,
त्यो सलुनमा यदि एक्सपिरियन्स हुनुहुन्छ भने डाइरेक्ट हामी कहाँ अप्लाई गर्न सक्नुहुन्छ भने, नभए त्यो सलुनमा ट्रेनिङ गरेर आफ्नो सही दक्षता हासिल गरेर उहाँहरू चाहिँ वैदेशिक यात्रामा जान सक्नुहुन्छ सलुन इन्डस्ट्रीमा। भने कन्स्ट्रक्सन इन्डस्ट्रीमा हामीसँग सयौँ रिक्वायरमेन्टहरू छ, मलाई लाग्छ 5000 प्लस, 5000 प्लस रिक्वायरमेन्टहरू हामीसँग छ।
एनी टाइम हुन्छ।
जस्तो मैले तपाईँलाई भनौँ, चाइना स्टेट कम्पनी भन्ने एउटा one of the biggest company हो गल्फ कन्ट्रीको, जस्तो अहिले दुबईमा पनि छ, कुवेतमा पनि छ, साउदी अरबमा पनि छ।
ओके, कुन देशको सर यो? ओके,
त्यो कन्ट्रीमा हामीसँग अहिले ठुलो रिक्वायरमेन्ट छ। त्यसमा स्यालेरी पनि एकदम राम्रो छ। मैले तपाईँलाई भने कम्तीमा पनि 50,000 खाएरै बस्ने छ, लेबरले 50,000 खाएर बचाउन सक्नुहुन्छ 8 घन्टा 24 दिन पर्फर्मेन्स गर्दाखेरि।
हजुर, त्यस्तो रिक्वायरमेन्ट छ यहाँ छ।
त्यो रिक्वायरमेन्ट हामीसँग छ। त्यो एउटा मात्रै कम्पनीको होइन, मैले एउटा प्रतिनिधिमूलक मात्रै भने, हामीसँग सयौँ कम्पनीको रिक्वायरमेन्ट छ।
ओके, समयको लागि यहाँलाई धेरै धेरै धन्यवाद राजकुमार सर।
यो त मेरो भन्दा पनि तपाईँको मिडियामा मैले आफ्नो कुराहरू राख्न पाएँ। कोही पनि कामदारहरू वैदेशिक यात्राको निम्ति आफ्नो जसले एउटा पोका बोकेर आज गाउँबाट हिँडिरहेछ ती व्यक्तिहरूलाई सतर्कता हुनको निम्ति मैले आह्वान गर्ने एउटा चाहिँ अवसर तपाईँले मलाई प्रदान गर्नुभयो। यसको निम्ति तपाईँको प्रवास टिभी लगायत तपाईँको सम्पूर्ण टिमलाई हाम्रो ओमेगाको सिङ्गो टिमको तर्फबाट धेरै धेरै धन्यवाद।
Thank you very much sir.
हस्, धन्यवाद।
यसका साथसाथै यो आजको छोटो मिठो कार्यक्रम यहीँ अन्त्य भएको घोषणा गर्न चाहन्छु। वैदेशिक रोजगार भिसा प्रोसेसिङ कन्ट्री इन्फर्मेसन लगायत विभिन्न विषयमा जानकारीका लागि च्यानललाई सब्सक्राइब गरिदिनु होला, भिडियोलाई टक्क लाइक गरिदिनु होला भन्दै म बसन्त नेपाल यो कार्यक्रमबाट आज्ञा चाहन्छु। नमस्ते।